आलीदेखि थालीसम्म, ओठदेखि गोठसम्म, आवाज विहीनको आवाज, यो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। सरकारले 2075-76 को बजेट सार्वजनिक गरिसकेपछि कृषिलाई कतिको प्राथमिकता दियो भन्ने विषयमा संवाद गर्नको लागि कृषि संवादको बजेट विशेष कार्यक्रममा आज हामीले एक अतिथि बोलाएका छौँ। आजको कृषि विशेष बजेट संवादको लागि संवाद गर्नको लागि हाम्रो संवादको स्टुडियोमा हुनुहुन्छ पेम्बा शेर्पा सङ्गम। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार।
सरकारले आर्थिक वर्ष 75-76 को जुन बजेट सार्वजनिक गरेको छ, यसलाई निजी क्षेत्रले कसरी लिएको छ?
एउटा हाम्रो चाहिँ एकदमै ठुलो एक्साइटमेन्ट थियो, एउटा चाहिँ स्थायी सरकार बनिएको र विगतमा उहाँहरूले कार्यक्रमहरू प्रस्तुत गरेको पटक पटक हरेक सम्बन्धित जिम्मेवार व्यक्तिहरूले, प्रधानमन्त्री, राष्ट्रपति लगायत सम्पूर्ण व्यक्तिहरूले चाहिँ एकदमै एक्साइटमेन्ट हुने, एकदमै चाहिँ तपाईँको एउटा ऊर्जा थपिने, एउटा जोस थपिने खालको सुनिएको थियो। तर लास्टमा अहिले आएर चाहिँ बजेट यो यसरी विनियोजन भएको छ कि गत वर्ष विनियोजन गरेको बजेटभन्दा पनि लगभग 32-33% कम भनेको यो पूर्ण रूपमा निराशाजनक मानिएको छ। र हामी जस्तो एउटा चाहिँ नि कृषक, मझौला स्तरको कृषक एउटा चाहिँ नि देखि लिएर गाउँ गाउँसम्मको कृषकहरूमा चाहिँ यसबाट ऊर्जा केही थपेको चाहिँ देखेको छैन।
जस्तो सरकारले कृषिलाई एग्रो टुरिज्मको रूपमा पनि विकास गर्ने भनेर चाहिँ भनिरहेको अवस्था पनि छ। तपाईँ लामो समयदेखि चाहिँ एग्रो टुरिज्मको रूपमा चाहिँ अभियन्ताको रूपमा पनि तपाईँ काम गरिरहनु भएको छ।
हजुर।
कस्तो पाउनुभयो तपाईँले जुन एग्रो टुरिज्म सरकारले डेभलप गर्न खोजिरहेछ, तपाईँ एउटा चाहिँ लामो समयदेखि अभियन्ताको रूपमा लागिरहनु भएको छ, जुन यो बजेटले जति सम्बोधन गर्नुपर्ने हो त्यति सम्बोधन नगर्दाखेरि चाहिँ कस्तो महसुस भयो तपाईँहरूलाई? जुन एउटा निजी क्षेत्रले चाहिँ एग्रिकल्चरलाई र एग्रो टुरिज्मलाई चाहिँ जुन एउटा विशेष प्राथमिकता दिनुपर्ने थियो, त्यो गभर्मेन्टले र सरकारले जुन एउटा बजेट प्रस्तुत गर्यो त्यसमा चाहिँ प्राथमिकतामा नपर्दा तपाईँहरूलाई कस्तो फिल भइरहेको छ?
एकदमै हामी चाहिँ ऊर्जाविहीन अवस्थामा पुगेको छौँ। विशेष गरेर हिजोदेखि, हिजो दिउँसोभरि मलाई केही काम गर्नु पनि मन थिएन। म चाहिँ एक खालको अर्ग्यानिक एग्रो टुरिज्मको अभियन्ताको साथसाथमा म मोटिभेटर हुँ। म हरेक गाउँको कुना कुनामा, हरेक हिमालको फेदीमा, हरेक सहर बजारमा पनि चाहिँ दिनै भेटिने युवाहरूलाई ऊर्जा दिने गर्छु। विदेशबाट फर्केर आउने युवाहरूलाई देशमा समृद्धि आउँछ, हामीले आफूले देश बनाउनुपर्छ भनेर ऊर्जा दिने गरेको थिएँ। म आफैले ऊर्जाविहीन फिल गरिरहेको छु, किनभने एउटा देश समृद्ध हुनको लागि एउटा व्यक्ति होइन, एउटा व्यक्तिले गरेर साध्य हुँदैन। जस्तो मैले हिजो पनि मेरो फेसबुकमा स्ट्याटस राखेको थिएँ, हामी जस्तो चाहिँ उद्यमीहरूको लालाबालाको घाँस काटेर व्यवसाय कति दिन चलाउने? जबसम्म सरकारले ऊर्जाशील बजेट ल्याउँदैन, ऊर्जाशील कार्यक्रम ल्याउँदैन, व्यवसायीहरूले त्यतिका धेरै आवाज उठाइरहेको छ। हाम्रो बारम्बार हामीले सम्बन्धित निकायहरूमा घचघचाइरहेका छौँ। इभन अर्ग्यानिक एग्रो टुरिज्म, प्राङ्गारिक कृषि पर्यटनको चाहिँ कार्यविधि कृषि विकास मन्त्रालयले त्यत्रो अगाडि सारेको छ। त्यस्ता चाहिँ महत्त्वपूर्ण विषय जस चाहिँ कृषिमा हामीले रूपान्तर, कृषिमा आमूल परिवर्तन नगरेसम्म देशमा समृद्धि छैन। नेपालमा पर्यटनलाई चाहिँ नि आमूल चाहिँ एउटा विश्वव्यापी रूपमा चाहिँ एउटा नयाँ प्रडक्ट, एउटा जोसको रूपमा नदिएसम्म देश समृद्धि छैन भनेर यति महत्त्वपूर्ण सेक्टर जसले 27% अहिले घटेको हो र पनि 27% चाहिँ योगदान पुर्याउने सेक्टरलाई चाहिँ 2.2-3% पनि छैन क्या। जबकि 27% बजेट छुटाउनु पर्ने ठाउँमा चाहिँ 3% पनि नछुटाउने, 2.3% बजेट भनेको यो एकदमै लज्जास्पद र चाहिँ समग्र यो सरकारप्रति हामी जस्ता चाहिँ नि ग्रामीण भेगमा काम गर्ने किसानदेखि चाहिँ एउटा पोलिसी लेभलसम्म हिट गर्न सक्ने हामी सबै चाहिँ एक खालको एउटा चाहिँ नि अब ऊर्जाविहीन अवस्थामा पुर्याएको छ।
भनेपछि हामीले के बुझ्दा हुन्छ भने जुन सरकारले 75-76 को बजेट सार्वजनिक गर्यो त्यसमा चाहिँ निजी क्षेत्र चाहिँ पूर्ण रूपमा असन्तुष्ट छ।
पूर्ण रूपमा, एब्सोल्युटली पूर्ण रूपमा असन्तुष्टि छ। कहीँबाट पनि टेकिने ठाउँ छैन के। न पर्यटनको बजेट हेर्दा त्यस्तो छ, 20 लाख पर्यटक ल्याउँछु भनेको छ। 20 लाख पर्यटक ल्याउनुको लागि आजको यो संयन्त्र, आजको इन्फ्रास्ट्रक्चर यसले पुग्छ? तपाईँको 20 लाख टुरिस्ट मुभ हुनु भनेको त्यसलाई 12 महिनामा भाग गरेर हेर्नुहोस्, त्यसलाई 30 दिनमा भाग गरेर हेर्नुहोस् र हरेक दिनमा कति टुरिस्ट आउनुपर्छ। यो एउटा यो हाम्रो एउटा अन्तर्राष्ट्रिय विमान छ, जबकि निजगढ विमानस्थललाई पनि चाहिँ पछाडि सारेको देखिन्छ। यसले कुन हैसियतले चाहिँ 20 लाख टुरिस्ट ल्याउन सकिन्छ? यहाँ के खुवाउनुहुन्छ तपाईँ?
यहाँ हामी जस्तो चाहिँ अहिले हामीले के भनिरहेछौँ भने कृषि अहिले म चेम्बरको थ्रुबाट पनि त्यो गरिरहेको छु। अबको कृषि भनेको डोकोमा थुन्सेमा टिपेर पुग्दैन है, हामीले कन्टेनर आउने गरी टिप्नुपर्छ भनेको छ। सरकारको भिजन खै? सरकारले अब किसानले कन्टेनर भरिभरि चाहिँ खेती उपार्न छ, चाइनाबाट ल्याउनु पर्दैन भनेर जुन एउटा चाहिँ त्यो खालको भिजन हुनुपर्थ्यो र हामी जस्ता किसानहरू, हामी जस्ता उद्यमीहरूलाई भरोसा गर्ने र एउटा त्यस्तो किसिमको एउटा चाहिँ नि आधुनिक प्रविधि ल्याउने, एउटा तालिम चलाइदिने, विभिन्न औजारहरूदेखि लिएर मल बिउमा चाहिँ एउटा हौसला दिने खालको चाहिँ नि बजेट छुट्याएर चाहिँ नि कार्यक्रम गरेको भएदेखि साँच्चीकै समृद्ध देश बन्थ्यो। तर अहिले काहीँ पनि छैन केही। अब यो अहिले जति छुट्याइएको छ, यो 20-21 अर्ब कति भन्छ, त्यो त कृषि मन्त्रालयको कर्मचारी पाल्नु पनि पुग्दैन। उहाँहरूको विदेश भ्रमण दुनियाँ किसानलाई खोइ।
भनेपछि कृषि विकास मन्त्रालयले जहिले पनि बजेट सार्वजनिक गर्ने बेलामा निजी क्षेत्र या कृषक वर्ग या व्यवसायीहरूसँग चाहिँ एक आपसमा छलफल नगरिकन नै बजेटहरू चाहिँ सार्वजनिक गरिरहेको छ भनेर बुझ्दा पनि हुन्छ हामीले।
डेफिनेटली विगतमा हल्का छलफल भएको थियो योभन्दा अघिल्लो चोटिको सरकार हुँदाखेरि। अब किसानको तर्फबाट नीति कार्यक्रम के छ है तपाईँहरू भन्नुहोस् भन्ने खालको त्यो चल्थ्यो के। र यसपालि त यस्तो कि एकदमै हामी बहुमतको सरकार, हामी साम दाम दण्डभेद हामीसँग छ, यहाँका किसान जनता व्यवसायी केही पनि होइन, यो सरकार एउटा हो, सरकारले नै सबै कुरा गर्छ। सबजना त्यो हाम्रो प्रधानमन्त्रीज्यूले पहिला भन्नुभएको थियो, भात सबैलाई खुवाइदिन्छु, तपाईँहरू शान्तसँग बस्नुहोस्, भात खुवाइदिन्छु भनेर जुन भन्नुभएको थियो। विदेशबाट ल्याएर भात कति खुवाउने? भात मात्रै खाने जनता छैनन् यहाँ। किसान, हामी जस्ता किसानहरू नेपालमा जन्मिसकेका छौँ, जसले चाहिँ नि त्यस्तै चान्स पऱ्यो भनेदेखि हामी पनि मन्त्रालय सम्हाल्न सक्ने हैसियतमा पुगिसकेका छौँ। भिजन बनाएर चाहिँ उहाँहरूको एडिएस खोइ, तपाईँको अरबौँ खर्च गरेर बनाएको एडिएसको खोइ, एडिएसको बारेमा कहीँ सम्बोधन भएको छ? एडिएस भन्दा पनि बेस्ट अर्ग्यानिक एग्रो टुरिज्म, प्राङ्गारिक कृषि पर्यटनको अवधारणा भनेर हामी जस्तो किसानले बनाएको छौँ। जम्मा 2 लाख रुपियाँ मेरो ऋण गरेर काटेको पैसाले बनाएको अवधारणा छ। त्यो एडिएस भन्दा 10 वर्ष अगाडि देश सम्पन्न पार्न सक्ने चाहिँ अवधारणा मैले प्रस्तुत गरिसकेको छु राज्यलाई। प्राङ्गारिक कृषि पर्यटनको अवधारणा कार्यविधि त्यतिकै आएको होइन नि त। तर खोइ त हामी जस्ता अभियन्ता, हामी जस्ता चाहिँ नि आफ्नो बालबच्चाको घाँस स्कुलको लेभल घटाएर चाहिँ नि सयौँ चाहिँ नि युवाहरूलाई रोजगारी दिएर, सयौँ चाहिँ बाँझो रहेको जमिनहरूलाई चाहिँ उर्वर बनाएर अहिले पनि हामी चाहिँ नेपालको विभिन्न तराईको चाहिँ 3-4वटा सेक्टरमा मास अर्ग्यानिक राइस प्रडक्सन गरिदिने, अर्ग्यानिक तोरी प्रडक्सन गरिदिने, अर्ग्यानिक गहुँ प्रडक्सन गरिदिएर यो जुन प्राङ्गारिकको पारखीहरूलाई चित्त बुझ्ने गरी हरेक थोक प्राङ्गारिक खान सक्ने अवस्थामा पुर्याउने भनेर हामी लागिरहेछौँ। खोइ त सरकारले हामी जस्तो मान्छेलाई हेरेन।
के गरेको भए सरकारले जुन एउटा बजेटमा के कुरालाई चाहिँ समेटेको भए निजी क्षेत्रलाई यो कृषि विकास जुन कृषि उत्पादकत्व वृद्धि गर्नको लागि पनि सहज हुन्थ्यो र चाहिँ के के कस्तो चाहिँ कार्यक्रमहरू सञ्चालन गरिदिएको भए कृषि उत्पादकत्व बढाउनलाई टेवा पुग्थ्यो?
सिम्पली हिजो अस्ति हामी मन्त्रालयमा गएका थियौँ, एकजना निकै ठुलो किसान उहाँ झापाबाट, उहाँको नाम के समथिङ चिमरिया, म स्मरण गर्न चाहन्छु, उहाँले भन्दै हुनुहुन्थ्यो आज मात्रै 20,000 लिटर दुध खोलामा फालेर आएको छु मैले। यो कृषि विदेशतिर मैले उहाँलाई त्यहाँ सम्झाएँ, यो सरकारको कानसम्म पुगोस् भन्न चाहन्छु म, मिल्क होलिडे रे अहिले। जबकि अघि बिहान मेरो फार्ममा एकजना दिदी आउनु भएको थियो, प्लिज मलाई एक माना दुध दिनु न शुद्ध गाईको, मेरो बच्चा त 7 महिनाको भइसक्यो, के अरे 7 किलो पनि बच्चा छैन भन्छ क्या। मतलब दुधको यति हाराहारी मारामार छ यहाँ, अनि त्यो दुध फाल्नुपर्ने अवस्था छ यहाँ, हेर्नुहोस् है।
भनेपछि किसानले उत्पादन गरेको उत्पादकत्व जुन चाहिँ छ वस्तुहरू छ त्यो बिक्री भइरहेको छैन र अहिले अब नाम नलिउँ, यो लाइभ प्रोग्राममा नाम नलिउँ, तर भारतीय कम्पनी जो चाहिँ नेपालमा चाहिँ ठुलो डेरी प्रडक्ट लिएर चाहिँ भित्रँदैछ भनेपछि यसलाई हामीले कसरी लिने त?
हजुर भित्र
यो चाहिँ राज्यले चाहिँ आम किसानलाई मार्न खोजेको रूपमा हामी लिन सक्छौँ यसलाई, या चाहिँ सीमित व्यक्तिहरूको चाहिँ नाफाको लागि चाहिँ सरकारले चाहिँ उनीहरूलाई चाहिँ एउटा लाइसेन्स दिँदैछ भनेर बुझ्दा पनि हुन्छ हामीले।
एकदमै एकदमै इम्पोर्टेन्ट नोटमा तपाईँ आउनुभयो। अहिले हामीले माग गरेको किसानले के छ भने बजेट कम्तीमा 15% बजेट कृषिमा छुट्याइनु पर्यो र त्यो बजेट चाहिँ पर्टिकुलर किसान, जो झोले किसान होइन, झोलामा फार्म बोकेर हिँड्ने किसान होइन, मन्त्रीको भरोटे, मन्त्रीको पछाडि लागेर हिँड्ने, नेताको पछि लागेर हिँड्ने किसानको लागि होइन के, साँच्चीकै कुटो कोदालो चलाउने सम्म पुग्ने खालको बजेट ल्याऊ भन्ने हो क्या, होइन? ठ्याक्कै तपाईँले भन्नुभएको जस्तो अहिले भइरहेको त्यही हो। सिधै अब मल कारखानाहरू पनि खोल्नु दिइँदैन। खले हाम्रो चितवनमा एउटा साथीको प्राङ्गारिक मल कारखाना छ, त्यो बन्द हुने अवस्थामा छ। खोइ त प्राङ्गारिक मल प्रवर्धनको लागि भनेर उहाँहरूलाई खै सपोर्ट गरेको किसानले, त्यो किसानको घर घरसम्म पुग्न सक्ने अवस्था सिर्जना गरेको खोइ? यहाँ यो इन्डियाबाट आउने मल, चाइनाबाट आउने मल, अनि यो विभिन्न चाहिँ मल्टिनेसनल कम्पनीहरूले जुन यो खाद्य उत्पादन गर्छ त्यसबाट चाहिँ सम्बन्धित यो पोलिसी मेकिङ र चाहिँ राजनीतिक माथिल्लो तहको राजनीतिक स्तरको मान्छेहरूलाई डाइरेक्ट कमिसन आइरहेछ क्या, कमिसनको डिल भइरहेछ यहाँ। अनि हामी दुईवटा गाई पालेर बसेका छौँ, हामी 50वटा गाई पालेर बसेकोले त के आउनु पर्यो प्रत्यक्ष रूपमा माग्नु कि हामीलाई देऊ अनि मात्रै हामी अमुल रोक्छौँ भन्नु पर्यो। अमुलै भने मैले नामै लिएँ, भएकै त्यही हो होइन? होइन भने अप्रत्यक्ष रूपमा एभ्रीबडी सबैजना पैसा अदृश्य रूपमा पैसा चाहने अनि यहाँको किसानहरूको उत्पादन जहिल्यै पनि बजार नपाउने अवस्था छ। अनि यो अवस्था चाहिँ यो बजेटले अझ बढी सिर्जना गरिदिएको छ, किनभने अब त यहाँ मारामार हुन्छ यहाँ होइन, यहाँ किसानहरू चाहिँ अब हात बाँधेर बस्नुपर्ने अवस्था छ, के को आधारमा काम गर्ने? अब स्थानीय तहमा हरेक वडामा एउटा एउटा चाहिँ अहिलेको फेरि पुरानो होइन, अहिलेको पद्धति अनुसार पढेको एउटा जोस जाँगर भएको युवा प्राविधिक राख्नुपर्छ भन्ने हाम्रो माग हो। खै त त्यसको लागि कहीँ बजेट देखिन्छ? यो बजेटले त भएको कर्मचारीलाई तलब खुवाउनु गाह्रो गाह्रो पर्छ भन्ने हरेक वडामा त्यस्तो एउटा चाहिँ नि इन्टरनेटबाट डाउनलोड गरेर यो के रोग लागेको, यो के भएको भनेर चाहिँ नि गाउँको चाहिँ सोझा किसानहरूलाई पुरै जोस जाँगर दिन सक्ने पुर्याउनु पर्ने हो नि त। खै त उत्पादन भएको कहीँ छ?
भनेपछि त्यो जुन सरकारले नीति निर्माण गर्दाखेरि त्यहाँसम्म हाम्रो पहुँच किन पुग्न सकेन, निजी क्षेत्र किन माथि जान सकेन त, चाहिँ सरकारलाई किन दबाब दिन सकेन, यस्तो खालको बजेट लिएर आऊ जुन चाहिँ किसानको लागि चाहिँ अभिप्रेरणा अभिवृद्धि गर्नको लागि चाहिँ सक्षम होस् भन्ने किसिमको दबाब जुन तपाईँहरूले दबाब दिनुपर्ने हो त्यो किन दिन सक्नु भएन मन्त्रालय समक्ष?
यो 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 चाहिँ तपाईँको त्यस्तो हुँदैन रहेछ। जब कोही मान्छे साँच्चीकै सुतेको छ भने त्यो मान्छेलाई उठाउन सकिन्छ क्या, तर सुतेको बहाना गरेको मान्छेलाई कहिले उठाउन सकिँदैन। थाहा त छ त, उहाँहरूले भर्खरै त चाहिँ नि उहाँहरूको चाहिँ के भन्छ त्यो घोषणापत्रमा लेखेको छ त, देश 10 वर्षमा प्राङ्गारिक बनाइनेछ, राष्ट्रपतिले भन्नुभयो प्राङ्गारिकलाई बढावा दिइनेछ, हुँदा हुँदा चाहिँ नि बजेट छुटाएको छ मुसाको दाना जत्रो, अनि चाहिँ नि अर्थमन्त्रीज्यूले भन्नुभयो प्राङ्गारिकलाई चाहिँ पुरै बढावा दिनेछ भनेर, खै त बजेट प्राङ्गारिकको लागि भनेर। यसरी भनेपछि हामी जस्ता चाहिँ व्यवसायी किसानहरूले भनेको कुराहरू त सुन्नु पर्यो नि, सुन्दै नसुनिदिने एकदम एकदम आफ्नै तरिका
भनेपछि सरकारले दौद चरित्र देखाइरहेछ भन्दा बुझ्न्छ हामीले। जस्तो चाहिँ बाहिर देशबाट चाहिँ लगातार रूपमा रासायनिक मलहरू भित्रिरहन नदिने, नेपालको चाहिँ जुन प्राङ्गारिक मलहरूलाई चाहिँ उत्पादन बढुवा गर्न नदिने र चाहिँ प्राङ्गारिक 10 वर्षभित्र चाहिँ नेपाललाई चाहिँ प्राङ्गारिक मुलुक बनाउने भन्ने किसिमको जुन एउटा कुराहरू वचन बजेट भाषणमा जुन आइरहेको छ त्यसलाई हामी सरकारको चाहिँ दौदो रूपमा चाहिँ लिन सक्छौँ, बुझ्दा हुन्छ।
दिने। हजुर एकदम एकदम एकदमै सरकारले केही गर्नेवाला देखिएन। अब यो एक वर्ष यो सुरुवातमा नै उहाँहरूको यस्तो किसिमको एउटा द्वैत चरित्र एकदमै त्यो चुनावमा चाहिँ नि भोट लिनको लागि जनतालाई भाषण गरेकै जस्तो अवस्थामा रहिरहने हो भने देशमा केही पनि हुँदैन। यहाँनिर हामी के चाहन्छौँ भने यो कसको सरकार भन्ने होइन क्या, यो नेपालको सरकार हो। हामी कुन विचार सिद्धान्तको मान्छे भन्ने होइन, हामी एउटा किसान, हामी एउटा नेपालको नागरिक हौँ भनेर एउटा महफुज तरिकाले बस्न सक्ने अवस्था सरकारले बनाउनुपर्छ क्या। किसानहरूलाई माथिबाट पोलिसी बनिन्छ, हामीलाई चाहिँ तालिमको, मलको, बिउको, बजारको सुनिश्चितता एकदमै सरकारले गर्छ भनेर एउटा अभिभावकत्व छ, माथि छाना छ भनेर ढुक्कसँग हामी बारीमा काम गर्न सक्ने अवस्था हुनुपर्थ्यो, त्यो रहेन। को छ र भन्ने अवस्थामा पुऱ्याएन,
जस्तो पछिल्लो समय हामीले नेपालको वार्षिक बजेट हाम्रो जुन हाम्रो चाहिँ आयात र निर्यातको घाटालाई हेर्ने हो भने 8 खर्ब नागिसकेको छ।
नागिसक्यो,
जस्तो त्यसमा चाहिँ हाम्रो के छ भने बजेट जुन हाम्रो चाहिँ व्यापार घाटा चाहिँ जुन निम्त्याउने मूल कारणहरूमध्ये चाहिँ के छ भने खाद्यान्न आयात नै बढिरहेको छ।
खाँदैन खाँदैन।
नेपाली खाद्यान्न उत्पादनलाई चाहिँ बढावा गर्न नसक्ने र विदेशबाट चाहिँ आयातित खाद्यान्नको भरमा चाहिँ हामी चाहिँ बाँच्नुपर्ने अवस्थामा जुन सरकारले चाहिँ जुन अब हाम्रो आर्थिक स्थिति वृद्धि गर्ने भनेको छ, खाद्यान्न उत्पादन चाहिँ बढाउने भनिरहेछ, यसलाई चाहिँ कसरी लिने त हामीले, कसरी बुझ्ने त यसलाई हामीले? यो सरकारले चाहिँ जुन एउटा चाहिँ भ्रामिक यो जुन चाहिँ जुन बजेट भाषणमा उनीहरूले घोषणा गर्यो यसलाई चाहिँ हामी भ्रामिक रूपमा बुझ्दा पनि हुन्छ।
अब त्यही भन्नु पर्यो, किनभने कृषिमा चाहिँ नि नेपाल आत्मनिर्भर गराउने, अझ अहिलेको समयअनुसार हेर्ने भने त प्राङ्गारिक उत्पादनमा, प्राङ्गारिक खानामा जबसम्म हाम्रो देशको जनता स्वस्थ हुँदैन, देश कहिले स्वस्थ हुनेवाला छैन। अहिले पनि चाहिँ नि हाम्रै देशमा यति सम्भावना छ, यति धेरै खेत बाँझो छ, यति धेरै चाहिँ नि करेसाबारी बाँझो छ, यति धेरै सम्भावना हुँदा पनि यो चाहिँ म सरकारलाई डाइरेक्ट म भन्न चाहन्छु कि सरकारले बाध्य बनाएर चाहिँ जनतालाई 99% विषादीयुक्त खाना खानु बाध्य बनाइएको छ। होइन भने तपाईँको देशलाई चाहिँ आत्मनिर्भर बनाउने हो भनेदेखि त यहाँ ठुल्ठुला प्राङ्गारिक फार्महरू खोल्नको लागि चाहिँ उत्प्रेरणा गर्नुपर्ने थियो। त्यो फार्म खोल्नको लागि ल बजेट ल यसरी 10 जना चाहिँ यसरी विदेश गएर आएको, 10 जना यस्तो क्षमता भएको युवाहरू आएर उनीहरूको नागरिकता राखेको भरमा, उनीहरूको सिप, उनीहरूको दक्षताको आधारमा चाहिँ ल यति लगानी चाहिँ सरकारले गरिदिनेछ र यति वर्षभित्रमा यो चुक्ता गर्नुपर्ने छ भनेर छ नि।
बजेट,
सरकारको यतिको धेरै ठुल्ठुलो फाँटहरू छ, त्यो फाँट हामीलाई भाग लगाइदिनु पर्थ्यो होइन? त्यति आँट भएदेखि होइन के बोकेर लाने हो र किसानले? त्यो हाम्रो नाममा हुन्छ, हामीले त्यो प्रोजेक्ट चलाएर सरकारको प्रोजेक्ट हो, हामी सरकारको एउटा चाहिँ नि के भन्छ अब स्लेभर हो भन्ने हिसाबले हामी काम गरेर देखाइदिन सक्थ्यौँ के। तर खोइ त कहीँ छ जोस आउने? एक मुठी चाहिँ नि प्राङ्गारिक बिउ कहाँ पाउँछ भनेर जनताले खोज्नु। अहिले बजारमा जानुहोस् त, चाइनाबाट ल्याएको चाहिँ धानको बिउ यति हारालुस गरेर किसानले किनिरहेको छ, खोइ सरकारको गएको खोइ? यो बजेटमा चाहिँ प्राङ्गारिक गुणस्तरीय धान, फेरि के यहाँ गरिबले चाहिँ राम्रो चामल खानु हुँदैन? यत्रो खेत छ हामीसँग, गुणस्तरीय बेस्ट क्वालिटीको राइसको बिउ चाहिँ सरकारसँग चाहिँ तपाईँको लाखौँ मुरी चाहिँ लाखौँ टन चाहिँ हुनुपर्थ्यो, अनि यति बेला किसानलाई बाँड्नु पर्थ्यो। खोइ यो कार्यक्रममा केही समेटिएको छ? अनि यहाँ भन्छ आत्मनिर्भर कृषिमा देश आत्मनिर्भर बनाइदिन्छौँ, तपाईँहरूलाई प्रशस्त भात खुवाइदिन्छौँ, सबै गर्छु, 10 वर्षमा देश समृद्ध हुन्छ। 8 खर्ब त नागिसक्यो। अहिले हरेक महिना चाहिँ तपाईँको दाल र चामल गेडागुडी मात्रै हामी जस्ता गरिब देशको जनताहरूले चाहिँ अरबौँ अरबको किन्नु परेछ। कहाँबाट आएको त्यो होइन? सरकारले त यस्तो किसिमको नीति लिनु पर्थ्यो कि जस्तो चाइनाले लिइरहेको छ, चाइनामा उनीहरूको देशमा छिरिसकेको डलर $1 पनि देशबाट बाहिर ननिकाल्ने उनीहरूको चाहिँ एउटा पोलिसी स्ट्राटेजी छ।
पोलिसी, रणनीति।
हाम्रोमा पनि त्यो रेमिटेन्सबाट निस्केको पैसा जति पनि छ त्यो यहीँ रहन सक्ने अवस्था सरकारले सिर्जना गर्नु पर्थ्यो। खै त त्यो खालको नीति कार्यक्रम खै? यहाँ तपाईँको 1 खर्ब चाहिँ रेमिटेन्सबाट हरेक महिना चाहिँ हाम्रो देशमा चाहिँ आइपुग्छ भनेदेखि यहाँ 1.5 खर्बको चाहिँ यहाँबाट हामीले किनिरहेछौँ भनेपछि कसरी तान्छ अर्थतन्त्र, कसरी देश समृद्ध हुन्छ?
तपाईँ विशेष गरी नेपाल चेम्बर अफ कमर्सको कृषि समिति सदस्य पनि हुनुहुन्छ।
हजुर हजुर,
कृषि उद्योगहरूको अवस्था चाहिँ नेपालमा पछिल्लो अवस्थामा कस्तो रहेको छ, कस्तो पाउनुहुन्छ तपाईँले?
कृषि उद्योगै छैन अहिलेसम्म, हुनै सकेको छैन। किनभने एउटा अहिले विदेशमा गएर थुप्रै तडपान धेरै वर्ष बाध्य भएर चाहिँ त्यहाँ बसेर आएको, दिक्क लाएर अब चाहिँ मेरै देशमा केही गर्छु भनेर म जस्तै, म चाहिँ त्यति धेरै नबसे पनि मैले देखेको छु नेपालमा आएर केही गरौँ न भनेर लागेका छ। अब यो देशमा यस्तै अवस्था रहिरहने, कसैको सुनवाई नहुने हो भने अब यो सोच्ने बेला आएको छ तपाईँको। होइन भनेदेखि यति बेला त कृषि ठुल्ठुला कृषि फार्महरू हुनुपर्थ्यो। मेरो सोच थियो एउटा चाहिँ चितवनमा 10 देखि 15 बिघामा प्राङ्गारिक फार्म लाग्ने, नेपालगञ्जमा होइन, झापामा, मोरङमा त्यस्तो खालको चाहिँ एउटा उद्योग हुनुपर्ने छैन नि। अहिले सबै हामी जस्तै 20-25 रोपनीमा टुक्रुक्क टुक्रुक्क गरेर बसेका छौँ। सरकारबाट कहीँ केही सहयोग छैन, न बजारको सुनिश्चितता छ। हामी आफै यो काठमाडौँमा हेर्नुहोस्, जति पनि अर्ग्यानिक त्यो मार्केटहरू छ, हामी आफै साथी साथी मिलेर त्यो होटलवालालाई ढोकेर हजुर गरिदिनु पर्यो, यहाँ गरिदिनु पर्यो, उहाँ गरिदिनु पर्यो, हामीले इस्टाब्लिस गरेका छौँ। सरकार खोइ त्यहाँनिर सरकार आएर चाहिँ हेर्नुपर्छ कि पर्दैन? उल्टा सरकारकै मान्छेहरूले चाहिँ कुरा काटिरहेछ हाम्रो चाहिँ कि यो प्राङ्गारिकको नाममा के भएको हेर्नु पर्यो नि होइन? हामीले प्राङ्गारिक उत्पादन भनेर हामीले राखेपछि त त्यो उहाँको जनतालाई सुनिश्चित गर्ने काम त सरकारको हो नि त, आएर
लेबलाइज भनेपछि लेबलाइज परीक्षणमा
उहाँहरूले गरिदिने हो नि। हामीले हजुर हामीलाई सर्टिफिकेट दिनुहोस् न, हामी 5-10 वर्षदेखि अर्ग्यानिक गरिरहेछौँ भनेर ढोक्नुपर्ने अवस्था यस्तो पनि हुन्छ
भनेपछि जुन यो सरकारले कृषि योग्य भूमिलाई चाहिँ खण्डीकरण र उसमा चाहिँ प्रतिबन्ध लगाइरहेको छ, यसले कतिको चाहिँ डेभलप गर्ला हामीलाई यो कृषि उत्पादनहरूलाई प्रमोट गर्नको लागि र चाहिँ कृषि उद्योगहरू खोल्नको लागि?
होइन? यस्तो हो, तपाईँको जग्गा खण्डीकरण गर्नु नदिनु त राम्रो कुरा हो। अस्तिको दिन यो बजेटभन्दा 3-4 दिन अगाडि त्यो कुरा सुन्दा हामी खुब खुसी लागेको थियो क्या। अब खण्डीकरण मात्रै गर्नु नदिएर के गर्ने त? त्यहाँनिर खन्ने ट्र्याक्टर कोदालो दिनु पऱ्यो नि त किसानलाई, कोही त्यहाँनिर रोप्नको लागि प्रविधि दिनु पऱ्यो नि त, किसानलाई त्यहाँनिर जान छिर्न सक्ने अनुमति दिनु पऱ्यो नि त। यहाँ त कृषि गर्ने मान्छेसँग जमिन छ र भने, यहाँ जमिनदारसँग उहाँहरूकै चाहिँ ठुल्ठुला पार्टीका मान्छेहरूको जमिन छ, यहाँ ठुल्ठुला जमिनहरू छ, त्यहाँ त किसान छिर्न सक्दैन। नीति भनेको त्यस्तो आउनु पर्यो क्या। यस्तो यतिजना ग्रुप चाहिँ यो गाउँको युवाहरूलाई चाहिँ यो जमिन चाहिँ यसरी दिने होइन, र त्यो जमिनमा चाहिँ यो चिज चाहिँ सरकारले सुनिश्चित गरिदिन्छ र त्यहाँको युवाहरूले काम गर्ने हुनु पर्यो नि त। अनि जग्गा मात्रै चक्लाबन्दी गर्नु नदिने, अनि त्यहाँ गर्नुपर्ने काम चाहिँ केही पनि छैन भनेपछि अनि त्यो के त्यो घाँस उखालेर ल्याएर बेच्ने, त्यो घाँस खाने जनताले हो किन भन्नु न?
होइन, तर पछिल्लो समय निजी क्षेत्रको व्यवसायीहरूलाई के पनि आरोप लाग्छ भने जस्तो चाहिँ किसानहरूले चाहिँ चिया उत्पादन गरिरहेका छन्, त्यसपछि अलैँची उत्पादन गरिरहेका छन्, अदुवा उत्पादन गरिरहेका छन्, तर व्यवसायीहरूले लिन नमान्दाखेरि उनीहरूले चाहिँ भारत तेस्रो मुलुकमा चाहिँ बेच्नुपर्ने अवस्था छ। तर पटक पटकको, एक पटक मात्र होइन, पटक पटकको चाहिँ अवरोधको कारणले गर्दाखेरि चाहिँ नेपाली किसानहरूले चाहिँ फाल्नुपर्ने अवस्था छ र चाहिँ त्यही कारणले गर्दाखेरि किसानहरू जुन कृषि पेसा गरिरहेका छन् त्यहाँबाट विस्थापित हुनुपर्ने अवस्था आइरहेको छ। भनेपछि के हो, किसान र चाहिँ एउटा निजी व्यवसाय गर्ने निजी क्षेत्रका व्यक्तिहरूमा पनि चाहिँ एक किसिमको आपसी समझदारी नभएकै हो
अनि त्यस्तो होइन। अहिले मैले व्यक्तिगत रूपमा भन्ने गरेँ, आज बिहान पनि आउनु भएको थियो, कति 4 जनाको ग्रुप आउनु भएको थियो, हामी प्राङ्गारिक गर्न चाहन्छौँ, तपाईँसँग सिक्न चाहन्छौँ, तर बजार हामीलाई देखाइदिनु। मैले भने तपाईँहरू महफुज रहनुहोस्, उत्पादन गर्नुहोस्, प्राङ्गारिक होइन, हामी किनिदिन्छौँ, ढुक्क हुनुहोस्। यो अवस्था सरकारले सिर्जना गर्नुपर्छ। जस्तो जर्मनीमा अथवा नेदरल्यान्डतिर अथवा यो सम्पन्न राष्ट्रतिर तपाईँको एउटै किसान अथवा एउटै फार्म चाहिँ तपाईँको 200 बिघा 300 बिघामा गहुँ रोपिन्छ, तोरी रोपिन्छ। अभियसली त्यो त एकजना किसानले किन्न सक्दैन नि त, एकजना व्यापारीले किन्न सक्दैन नि। त्यहाँ के गरिँदो रहेछ भने सबै सरकारले किनिदिन्छ होइन, सरकार ग्यारेन्टी, त्यो जति उत्पादन गरेको सरकारले लिन्छ भने ढुक्क छ क्या। त्योभन्दा बढी प्राइस आयो भने लोकल मार्केटमा सेल गर्ने होइन भने एउटा त्यो सरकार के अरे किसान नमर्ने स्ट्यान्डर्ड रेटमा चाहिँ सरकारले किनिदिन्छ, त्यस्तो ढुक्क हुनु पऱ्यो क्या। अनि यहाँ के हुन्छ भने बजारमा इनकेस गहुँ बढी भयो भने बजारमा गहुँ सस्तो हुने भयो, किसान मारमा पर्ने भयो भन्यो भने सरकारले के ग्यारेन्टी दिन्छ? त्यो गहुँलाई लगेर
भने हाम्रो नेपालमा त चाहिँ अझ हेर्ने हो भने समर्थन मूल्य चाहिँ जुन तोक्नुपर्ने हो त्यो चाहिँ समयमा नै तोकिँदैन।
तोकिँदैन। अनि त्यो तिनीहरूले के गर्छ भने ठ्याक्कै उहाँहरूलाई थाहा छ कति नयाँ बच्चा जन्मेको छ, कति बुढा बुढी बितेको छ, कति युवा छन्, यति गहुँ भए पुग्छ है हामीलाई भनेपछि त्योभन्दा बढी गहुँ यदि फलेको छ भने उनीहरूले समुद्रमा लगेर खनाइदिन्छ क्या। के भयो त? बजारको मूल्य स्थिर बस्यो नि त, किसान मारमा परेन। त्यो अवस्था हुनु पऱ्यो। यहाँ त हाम्रो खेतमा फलेको, हामीले फलाएको गोलबेडाको उत्पादन लागत 30 रुपियाँ छ, तर ठ्याक्कै हाम्रै गोलबेडा चाहिँ बजारमा प्रशस्त निस्किने बेलामा इन्डियाबाट टनका टन ट्रकका ट्रक ल्याइदिन्छ, 18 रुपियाँमा ल्याइदिन्छ। उहाँ कहाँ हरियाणामा फलेको गोलबेडा यहाँ आउँदा 18 रुपियाँ आइपुग्छ। अब त ग्राहकले त सस्तो गोलबेडा खाने भयो, विषादी भएको फेरि त्यो पनि। अनि हाम्रो किसान बाध्य भएर 18मा बेच्दाखेरि फाइदा भयो कि घाटा भयो? अहिले तपाईँले काठमाडौँ वरिपरि मात्रै हेर्दाखेरि पनि यति धेरै टनेलहरू छोडिएको छ, जुन जुन गोलबेडा खेती गर्ने भनेर बाहिरबाट युवाहरू हौसिएर आएर चाहिँ जोस जाँगरको साथ लागे, बिचरा त्यो 4-5 वर्ष गरेको कमाइ त्यहाँ स्वाहा पारे। किन भन्दा सरकारको अनभिज्ञता। जति बेला हाम्रो आफ्नै किसानहरूले उत्पादन गरेको वस्तुहरू प्रशस्त बजारमा छ भने तुरुन्तै नाका बन्द गर्ने हो, यो चिज आउनु हुँदैन है हाम्रो देशमा अहिलेलाई, पछि फेरि ल्याउँला भन्ने त्यति क्षमता हाम्रो सरकारको हुनुपर्छ। तर अहिले त त्यस्तो देखिँदैन।
भनेपछि सरकारले बजारको ग्यारेन्टी नगरेसम्म जति पनि कृषि उत्पादन हुन्छ त्यसले केही पनि हुनेवाला छैन।
छैन। अब आफू आफू टर्ने, जस्तो अहिले म काठमाडौँमै बसेर पनि शुद्ध प्राङ्गारिक चामल मेरै फार्ममा मैले फलाएको मैले खाएर बसेको छु के होइन। अब यति मात्रै हो, किनभने सरकारले त्यसको स्ट्यान्डर्ड तोकेर ओहो यो बेस्ट क्वालिटीको राइस हो, ल मैले 250मा बेचिरहेको छु भने मलाई सबै दिनुहोस् भनेर लाने होइन, लानु सक्ने हुनुपर्थ्यो नि त। खुम्च्याउँछ सरकार, कसरी कहाँबाट सर्टिफिकेट छ र त यो तपाईँले चाहिँ अर्ग्यानिक भनेको हो भने अब यस्तो हैकम। अझै पनि किसानहरू भनेको चाहिँ मान्छे होइन, अझै पनि किसान भनेको चाहिँ कुर्सीमा बस्न सक्ने हैसियतै छैन, त्यही एउटा चाहिँ झुत्रे टोपी लाएर बस्ने किसान हो भन्ने सोच सरकारको अझै पनि गएको नगएको देखिन्छ।
हुन्छ, हामी अहिले कृषि संवाद बजेट विशेष प्रोग्राममा छौँ। हामीसँग संवादको लागि पेम्बा शेर्पाजी हुनुहुन्छ। उहाँसँगको भलाकुसारी जुन अगाडि बढिरहेको छ, संवाद अगाडि बढिरहेको छ, पुनः भेट हुनेछौँ छोटो व्यावसायिक विश्रामपछि। कृषि संवाद बजेट विशेष कार्यक्रम हेर्दै हुनुहुन्छ। सरकारले भर्खरै प्रस्तुत गरेको 75-76 को बजेटले कृषिका प्राथमिकता कतिको समेट्यो भन्ने विषयमा छलफल गर्नको लागि लामो समयदेखि एग्रो टुरिज्मको अभियन्ताको रूपमा काम गर्दै आउनुभएको पेम्बा शेर्पाजी हामीसँग हुनुहुन्छ। फेरि जोड्न चाहेँ मैले, कृषि उत्पादन, अर्ग्यानिक कृषि उत्पादनको अवस्था चाहिँ कस्तो छ त?
हजुर,
पछिल्लो समय नेपालमा हेर्ने हो भने जुन अर्ग्यानिक उत्पादन चाहिँ सरकारले बढाउन पनि खोजिरहेछ, यसको उत्पादनको अवस्था चाहिँ कस्तो छ?
एकदमै राम्रो छ। अहिले एकदमै गाउँ गाउँसम्मका किसानहरूले पनि बुझ्दै गएको छ। यो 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 अनाहकमा चाहिँ हाम्रै गाउँमा हाम्रै जङ्गलमा पाउने चाहिँ नि झार जङ्गलहरू जम्मा गरेर चाहिँ नि मल बनाएर त्यसबाट उत्पादन गरेर खाएको, उत्पादन गरेको वस्तु र चाहिँ नि बजारबाट लिएर आएको रासायनिक मल, रासायनिक विषादीहरू लगाएको त्यो स्वाद फरक लागेर अब लगभग लगभग र बुझि पनि सक्यो यो यसैको कारणले गर्दाखेरि चाहिँ हामीलाई क्यान्सर भएर रहेछ। हामी यतिका धेरै किसानहरू रोगी भएको पनि यही कारण रहेछ भने बिस्तारै बुझ्दै गएको अवस्था छ। र नयाँ जति पनि भर्खरै विदेशबाट फर्केका युवाहरू कृषिमा लागेको छ, मलाई लाग्छ लगभग लगभग 50% भन्दा बढी युवाहरूले चाहिँ यसलाई प्राङ्गारिकतिरै गर्ने होइन देखिसक्यो नि त। त्यो विषादीको बोतलमा त्यो लेखिएको छ नि त, जहर है होइन, नेपालमा त उत्पादन हुँदैन, जहर भनेको के हो त, औषधि होइन भन्ने चाहिँ बुझिसक्यो क्या। अन्त जहर लाएर यतिका वर्षसम्म कृषि नगर्दा नि भइरहेको मान्छेहरू कृषिमा लागेपछि फेरि पनि जहर किन खाने होइन, त्यो खालको बुझाइ भएको भएर अहिले राम्रो छ। अब लगभग लगभग धेरै होटेलहरूले पनि जुन यो सेवा दिने चाहिँ नि रेस्टुरेन्ट होटलहरूले पनि बुझ्दै गएको छ, एटलिस्ट कस्टमरलाई जेसुकै खुवाए पनि आफू खाने चाहिँ लोकलै खाउँ है, होइन अर्ग्यानिकै खाउँ है भन्ने खालको सोच आइरहेको छ भनेपछि यसमा धेरै राम्रो छ।
जस्तो तपाईँ त अर्ग्यानिक एग्रो टुरिज्मको अभियन्ताको रूपमा पनि लामो समय, विगत लामो समयदेखि चाहिँ काम गर्दै आउनुभएको छ।
हजुर हजुर,
अर्ग्यानिक एग्रो टुरिज्मलाई प्रमोट गर्नको लागि सरकारले के गर्नु पर्थ्यो? अब हामी त्यतातिर जाँदैछौँ। यस्तो गरेको भए चाहिँ अर्ग्यानिक एग्रो टुरिज्मले चाहिँ यो जुन हामीले यो जुन स्थानमा छौँ त्योभन्दा चाहिँ माथि उठ्न सक्नको लागि चाहिँ अझ तपाईँहरूलाई अझ प्लस पोइन्ट हुन्थ्यो भन्नेको लागि चाहिँ के छ त? के गरेन राज्यले जुन कि तपाईँहरूलाई चाहिँ माथि उठाउनको लागि सरकारले गर्नु पर्थ्यो, के काम गरेन?
एकदमै सही प्रश्न उठाउनुभयो तपाईँले। यो 74-75 आर्थिक वर्ष 74-75 को कार्यक्रममा कृषि विकास मन्त्रालय मात्रै हुँदाखेरि उहाँहरूले चाहिँ प्राङ्गारिक कृषि पर्यटन कार्यविधि भनेर पारित गर्नुभएको छ क्या। अनि त्यो अन्तर्गत उहाँहरूले 8वटा जिल्लामा 50% अनुदानमा प्राङ्गारिक अर्ग्यानिक एग्रो टुरिज्म भिलेज इस्टाब्लिस गर्ने भनेर बजेट छुटाउनु भएको थियो। मैले भनेको थिएँ त्यो नितान्त नौलो अवधारणा हो। यदि हामीले यसलाई पूर्ण रूपमा पालना गर्ने हो भने यो सरकारले बनाएको एडिएस भन्दा 50% कम समयमा चाहिँ देश पूर्ण रूपमा समृद्ध हुन सक्छ भनेर मैले दावाको साथ मैले यो कार्यक्रम राखेको थिएँ र छ पनि। तर त्यो कार्यविधि बनाउँदाखेरि उहाँहरूले हैकम त्यही हो, आफू आफू मिलेर, जबकि टुरिज्मको कुरा गरिसकेपछि मलाई राख्नु पर्थेन, तर त्यत्रो पर्यटन मन्त्रालय छ नि त, एउटा पर्यटन मन्त्रालयको पर्यटन विज्ञ पनि त्यसमा रहने गरी चाहिँ एउटा कार्य समिति बनाएर जानुभएको थियो भने अभियसली यो सक्सेस हुन्थ्यो। अहिलेसम्म के भयो थाहा छैन, मैले त्यो एकदम फलोअप चाहिँ गरिराखेको छु त्यसो। तर अनि मेरो डिमान्ड चाहिँ यो प्राङ्गारिक कृषि पर्यटन चाहिँ यसपालि बजेट आउँदाखेरि चाहिँ हरेक पालिकामा पुर्याउने क्या, हरेक पालिकामा, नगरपालिका होस् जहाँ पनि पालिकाको हरेक वडामा एटलिस्ट दुईवटा किसान र एउटा चाहिँ नि लज त्यहाँको स्थानीय होटेलवालालाई समेटेर त्यो एउटा स्याम्पल प्रोग्राम चाहिँ गरेर देखाउने खालको बजेट भएको भए 5 वर्षमा कहाँ पुग्थ्यो किसान, कहाँ पुग्थ्यो यहाँको आर्थिक समृद्धि, कोही पनि। त्यसपछि यो जति पनि म्यान पावर खोल्ने साथीहरूले होइन, वैदेशिक रोजगारमा अहिले काम गरिरहनुभएका चाहिँ नि व्यवसायी साथीहरूले सबैजना यही व्यवसाय सुरु गर्थे क्या, किनभने सबै युवा जानु छोडेपछि अब के गर्ने हो कि होइन, त्यो अवस्था चाहिँ सिर्जना हुने थियो। तर यसपालिको बजेटमा त अघिदेखि पनि मैले दोहोऱ्याइरहेको छु, अब यहाँ नयाँ नीति कार्यक्रमको लागि त बजेट छँदै त छैन भनेपछि एकदम निराश। यसबाट पनि केही होला जस्तो मलाई लागेको छैन। तर यदि सरकारले यो गर्न सकेको भएदेखि चाहिँ ग्रामीण भेगमा समृद्धि हुन्थ्यो क्या। जब तपाईँको मैले अघि भने सिम्पल यसको टेक्निक चाहिँ के हो भने आफ्नो गाउँमा छिरिसकेको पैसा फेरि निस्केर नजाओस् भन्ने हो क्या। जति पनि विदेशबाट युवा आउँछ, गाउँमा पैसा ल्याउँछ, त्यहाँ यो यात्रा गर्ने यात्रीहरू, टुरिस्टहरू जो पनि आउँछ उहाँहरूले त खर्च गर्छ नि त। त्यो खर्च गर्ने पैसाले चाहिँ गरेको पैसाले चाहिँ त्यहीँको पल्लो घरेको चाहिँ भाले किनिदिने, पल्लो घरेको आलु किनिदिने, यतापट्टि दुध किनिदिने भन्दा त्यो पैसा त्यहीँ बस्यो क्या। अनि त्यो पैसा फेरि उसले चाहिँ अर्कोलाई किन्दाखेरि उसले पनि त त्यो गोठवालाले पनि त के अरे दाना किन्नु पर्यो, उतापट्टि सालदाईकोमा किनिदिन्छ होइन, कुखुराको दाना किन्दा त्यहाँ त्यो जुन जुन चाहिँ हाम्रो आर्थिक जुन पैसा हाम्रो छिर्छ त्यहाँ एकदम इफिसियन्सी बढ्छ क्या। 100 रुपियाँ पनि त्यसलाई हामीले 10 जनाले छापड लिएर चलायौँ भने त 10 जनाको काम टऱ्यो नि त, 1000 भयो क्या त्यो। जतिचोटि त्यो पैसा भित्र चल्छ त्यति त्यसको इफिसियन्सी बढ्छ र हरेक किसानको हातमा एनफ पैसा, सबैजना चाहिँ नि देश विदेश घुम्न सक्ने, काम गर्नलाई होइन, होलिडेमा जान सक्ने अवस्था चाहिँ सिर्जना गर्न सक्ने अवधारणा हो यो।
सरकारले जुन 5 वर्षभित्रमा 5 लाखभन्दा बढी युवाहरूलाई चाहिँ रोजगारीको दायरामा लिएर आउने पनि भनिरहेछ एकतर्फ, अर्कोतर्फ चाहिँ कृषि उत्पादन क्षेत्रमा भएका युवाहरूलाई चाहिँ अर्ध कृषिमूलक क्षेत्रमा पनि परिचालन गर्ने भनिरहेको अवस्था पनि छ। यसले गर्दाखेरि उत्पादकत्व वृद्धि गरेर जुन नेपाललाई चाहिँ समृद्ध बनाउने भन्ने जुन सरकारको योजना छ, नीति नियम छ, त्यसलाई कसरी लिने हामीले? जुन गभर्मेन्टले चाहिँ कृषि उत्पादन बढाउनको लागि अझ युवाहरूलाई चाहिँ थप्नुपर्ने अवस्थामा कृषिमा भएका युवाहरूलाई नै चाहिँ गैर उत्पादकमूलक क्षेत्रमा चाहिँ लगाउने भन्दा भनिरहेको अवस्थामा कसरी लिन सक्छौँ यसलाई, हामी कसरी बुझ्न सक्छौँ?
यसलाई त्यसरी बुझ्दाखेरि नेगेटिभली बुझिँदैन, यसलाई म पोजिटिभलाई पोजिटिभ पनि भन्छु। यो ठिक हो। त्यो अहिले नेपालको के कुल राष्ट्र उत्पादनमा 27% योगदान गरेको छ कृषिले, तर जनसङ्ख्या हेर्ने भने 67% जनसङ्ख्या कृषिमा बनाएको छ। खोइ त मेल खाएको छैन नि त। सरकारले लिएको नीति ठिक छ, त्यो कृषकको सङ्ख्या चाहिँ घटाउनु नै पर्छ क्या। तर त्यो कृषकको सङ्ख्या घटाइसकेपछि फेरि चाहिँ नि त्यहाँ जनसङ्ख्या थप्नु किन मिलेन भन्नेमा चाहिँ के छ भने त्यहाँ त औजार थप्ने हो क्या, आधुनिक कृषि औजार, कृषि प्रविधि थपिदिने हो। जस्तो अहिले मल्चिङको ड्रिप इरिगेसन भनेर चाहिँ थोपा सिँचाइ आएको छ, त्यहाँ सिँचाइ गर्ने म्यान पावर कम लाग्छ। अबको कृषिमा चाहिँ तपाईँको औजार भन्नाले फेरि के बुझ्छ भने ठुल्ठुला ट्र्याक्टर मेसिन ल्याउने भन्छ क्या। खोइ त यहाँ त्यो ठुल्ठुलो मेसिन किन्नु म किन्न सक्दिनँ, त्यो खोइ सरकारले दिनु पऱ्यो कि। अहिले किसानलाई चाहिएको भनेको सानसानो हातले चलाउने तर सुधारिएको। अहिले पनि त तपाईँको युरोपमा, अमेरिकामा, चाइनातिर पाउने खालको कृषि औजार बजारमा छँदै छैन, किन ल्याउँदैन? कस्तो खालको चाहिँ व्यापारीहरू राखिएको छ, सरकारले किन त्यो हेर्दैन? यतिका धेरै सरकारी कर्मचारीहरू विदेशमा भ्रमणमा जान्छन्, के लिएर आउँछन्? खै म हिजो अस्ति 5 दिनको लागि चाइना गएर आएको थिएँ, मेरो फार्ममा आएर हेर्नुभयो भने कति उपयोगी सुधारेको औजार मैले लिएर आएको छु क्या। हरेकचोटि जाँदा म मल के अरे म चाहिँ त्यस्ता आधुनिक चाहिँ सिस्टमहरू लिएर आएको हुन्छु, बिउहरू मैले लिएर आएको हुन्छु होइन। हाम्रो कर्मचारीहरू गएर के ल्याउँछ? तपाईँको ठ्याक्कै किसान घटाउने, किसानको सङ्ख्या नेदरल्यान्डको किसानको सङ्ख्या 2% छ, अझै उनीहरू यति धेरै निर्यात गर्छन् खाद्यान्न होइन। हाम्रो पनि अब त्यसरी त नआउला, तर 30%मा कृषकको सङ्ख्या झार्ने र प्रशस्त मात्रामा नयाँ प्रविधि र औजार गाउँमा पुर्याउने हो भने सम्भव छ यो।
भनेपछि जुन कृषिमा लागिरहेका आम युवाहरूलाई कसरी चाहिँ हामीले चाहिँ विस्थापित गर्न सक्छौँ त, कुन क्षेत्रमा लगाउन सक्छौँ त? जुन तपाईँ चाहिँ एउटा लामो समयदेखि चाहिँ अब टुरिज्मलाई पनि अँगालिरहनु भएको छ, ती युवाहरूलाई हामीले कसरी व्यवस्थापन गर्न सक्छौँ?
एकदम सिम्पल छ। जस्तो अहिले मेरै गाउँमा, त्यस्तो सबै गाउँमा छ, तपाईँ जस्तो हामी यतिजना भयो भने ममा पनि एक हल गोरु छ, मेरो जोत्ने बारी तपाईँको 2 हलको मेलो पनि छैन, तपाईँको पनि एक हल गोरु पाल्नु भएको छ, तपाईँको पनि त्यस्तै। त्यहाँ गाउँमा हरेक किसानको घरमा गोरु पालिएको छ एक एक हल क्या, जबकि उनीहरूको वर्षमा राम्रोसँग 2 दिन जोत्नु चाहिँ नि जग्गा छैन, कतिले अलैँची लाछ, कतिले चिया लाछ, कति अझै गोरु पालेर। मैले भनेको त्यो एउटा गाउँमा त्यस्तै हेर्ने भने 20 देखि 50 जना एक हल गोरु हेरेर बस्छ कि, गोरु चराएर बस्छ। हेर्नु त अनुत्पादक त्यहाँनिर यदि एउटा गाउँ बराबरी 5 हल 6 हल गोरु राख्ने होइन, अनि त्यसपछि के भयो त, आधा मान्छे त अर्को काम गर्नु पाउने भयो नि त। त्यहाँ ज्यामी काम गर्नु गयो नि भयो, व्यापारमा गए पनि भयो, जे गरे पनि अर्को एक्स्ट्रा इन्कम त आयो नि त। गोरु पालेर दिउँसोभरि बसेर के हुन्छ? तर त्यसरी राख्दाखेरि त्यो गाउँभरिमा 5 हल मात्रै गोरु राख्ने हो भने त्यो 5 हल गोरु वर्षभरि बिजी हुन्छ। अनि के भयो त, गोरुले पनि टन्न खानु पायो, त्यो गोरु राख्ने मान्छेले पनि दिनै पैसा कमायो, अनि त्यो अर्को मान्छेले अर्को पैसा कमायो। यसरी गाउँको चाहिँ युवाहरूलाई कम गर्न सक्छौँ क्या हामीले, गाउँमा चाहिँ काम कम गराउन सक्छौँ। बुझेकै छैन किसानहरूले आफ्नो कति छ क्षमता, कति। अब कतिपय मान्छेहरू तपाईँको पनि 2 रोपनी बारी छ, मेरो पनि 2 रोपनी बारी छ, म पनि किसान तपाईँ पनि किसान, 2 रोपनी छ भने तपाईँ र मैले कम्प्रोमाइज गर्नु पर्यो कि तपाईँ गर्नुहोस् खेती, म मेरो खेत पनि तपाईँ लानुहोस्, मलाई अलिकति कति उत्पादन दिनुहोस्, या त तपाईँको मलाई दिनुहोस् भनेर एकदम सिम्पल हो क्या। त्यसो गरेर एकजना परिवार किसान हुने होइन, 5जनाको जग्गा एकैजनाले लिने क्या, त्यो लिज सिस्टम जस्तो कसरी हुन्छ मिलाएर। अनि त्यो 4 परिवारले त जे गरे पनि त बेलुका आउँदाखेरि त दुधै सहीको दरले रोजगारी गरे पनि बेलुका आउँदाखेरि पैसा घरमा आइपुग्यो क्या। तर त्यो त छैन। अनि चारै परिवार दिउँसोभरि बारीमा छ, बेलुका 100 रुपियाँ पनि घरमा छिरेको छैन। देश समृद्ध कसरी हुन्छ, किसान माथि कसरी उठ्छ? यो सिस्टम अपनाउन सक्यो भने किसानको सङ्ख्या स्वतः हामी चाहिँ घटाएर 30% पुर्याउन सक्छौँ र उत्पादन वृद्धि हुन्छ र आर्थिक समृद्धि पनि गाउँको सबैकोमा हुन्छ।
तर जुन सरकारले बजेट मार्फत सार्वजनिक गरेको जुन चाहिँ युवाहरूलाई चाहिँ जुन अन्यन्त्र चाहिँ परिचालन गर्ने भन्ने कुरा गरिरहेछ, त्यसमा स्पष्ट खाका नआउनुमा चाहिँ जुन तपाईँहरूले गल्ती देख्नु भएको छ कि छैन होइन? जुन स्पष्ट खाका ल्याउनु पर्थ्यो सरकारले, त्यो त ल्याउन सकेन नि त।
त्यो त सोध्नु पऱ्यो नि। हामी जस्तो विज्ञ, हामी विज्ञ नभनौँ, हामी जस्तो भुक्तभोगीहरूलाई, हामी जस्तो देश विदेश घुमेर आएर कृषि गर्ने होइन, अमेरिकाको भिजा भित्तामा टाँसिराखेर चाहिँ पसिना आफ्नै देशमा बगाउँ भन्ने हामीसँग सोध्नु पऱ्यो नि। हामी जस्तो हजारौँ छन् युवाहरू यहाँ जो चाहिँ केही गर्नुपर्छ, सरकारले यो गरिदियो भने सोध्नु पऱ्यो नि त। सोध्ने होइन एक शब्द। अनि अहिले चाहिँ अनुत्पादक क्षेत्रमा लागेको अर्ध कृषकहरूलाई लानेमा कहाँ लाने? झन्डा बोकाउन लाने होला नि होइन? झन्डा बोकेर अब कहाँबाट समृद्धि आउँछ? हरेक युवा त पसिना झार्न लाउनु पऱ्यो कि युवाहरूलाई पसिना झार्न लाउनु पऱ्यो। अहिले हेर्नुहोस् बजारमा कतिका चाहिँ नि काम नपाएर कोही गाँजा खाएर बसेको छ, कोही दिउँसोभरि टिभी हेरेर बसेर चाहिँ नि हात्ती मोटा जस्तो मोटाएर बसेको छ। यस्तो हुन्छ युवा। खाका केही छैन। मैले अघि भने न, चाक्लाबन्दी गर्नु जग्गा रोक्ने भने त्यसपछि के गर्ने, कार्यक्रमै छैन। युवाहरूलाई चाहिँ नि यो अनुत्पादक क्षेत्रबाट कृषिबाट तान्ने त भने तान्ने चाहिँ के भयो त? तालिम केन्द्र खोल्नै पऱ्यो नि त। हरेक पालिकामा एउटा एउटा उद्यमशीलताको तालिम खोल्नु पर्यो। बेरोजगारहरूलाई चाहिँ त्यहाँनिर के अरे अब रोजगारीको लागि विदेश जाने युवाहरूको लागि पनि चाहिँ त्यहाँ कार्पेन्टरको हरेक किसिमको तालिम खोल्नु पर्यो। त्यो पनि छैन, त्यो पनि छैन। अनि खालि चाहिँ हँसाउने खालको भाषण गरेको छ, जो हेरे पनि त्यस्तै भाषण गरेको छ, हँसाएछ, हाँसेछ, ताली पिट्याएछ, बसेको छ, अनि देश बन्छ?
तपाईँ नेपाल चेम्बर अफ कमर्सको चाहिँ कृषि समिति सदस्य पनि भएको नाताले अब गभर्मेन्टले के गर्नु जरुरी छ र तपाईँहरूले कसरी झकझकाइरहनु भएको छ गभर्मेन्टलाई चाहिँ अब कृषिमा चाहिँ यसरी हुँदैन, जुन तिमीहरूले चाहिँ नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्यौ त्यसले चाहिँ केही हुनेवाला छैन भन्नको लागि तपाईँहरूले चाहिँ कस्ता कार्यक्रमहरू र चाहिँ के कदमहरू चाहिँ चालिरहनु भएको छ त?
हजुर, म धेरै भएको छैन, लगभग लगभग एक महिना जति भयो म मनोनित भएको। त्यहाँ हाम्रो प्रथम बैठकमा नै के भएको थियो भने अब बजेट सार्वजनिक हुन लागेको छ, तत्काल कृषि समितिको चाहिँ सुझाव हामीले सल्लाह चाहिँ दिउँ है भनेर चाहिँ त्यहाँ कुरा भएअनुसार मलाई त्यहाँ यति विज्ञ यति चाहिँ सफल कृषि सम्बन्धीका चाहिँ हस्तीहरू हुनुहुन्छ यो समितिमा, मलाई एकदम गर्व लागेको छ जहाँ म बसेको छु काम गर्ने। अनि मैले पनि म प्राङ्गारिक कृषि पर्यटनको एउटा अभियन्ताको हिसाबले मैले हतार हतार नेपाली टाइप गर्न आयो भने नेपालीमा टाइप गरेर मैले पेस गरेको छु। सम्भवतः त्यो सरकारमा पुगेको होला, पुगेको छ भने त्यसलाई अक्षरशः पालना गरिनु पर्यो, पुगेको छैन भने म यसै टिभीमा टेलिभिजनबाट के भन्न चाहन्छु भने प्राङ्गारिक कृषि पर्यटनको लागि भनेर अझै पनि कुनै पनि बजेटबाट कटाएर मिल्छ भने हरेक पालिकामा एटलिस्ट 50% अनुदानमा हरेक वडामा चाहिँ 50 लाखदेखि 1 करोडसम्मको बजेट पुग्नु पर्यो क्या, किनभने समृद्धि त्यहीबाट आउने हो नि त। अनि त्यहाँनिर ट्रेनिङ चलाउनु पर्यो युवाहरूलाई, यहाँको स्थानीय उत्पादन के हो र यहाँ प्रशस्त मात्रामा फलाउन सकिने के हो र त्यसलाई कुन स्वादमा, कुन प्याकेटमा, कुन लेभलमा चाहिँ ग्राहकसम्म पुर्याउँदाखेरि हामीले आर्थिक समृद्धि गर्न सक्छौँ त भनेर त्यहाँ अन the spot तालिम दिनु पर्यो। यहाँ अहिले नेपालीहरू हामी रेस्टुरेन्टमा जान्छ, 5 मिनट 10 मिनट मेनु हेर्छ, लास्टमा गएर मोमो चाउमिन भन्ने अवस्था छ। किनभने हामीलाई बाहिर गएर खाएको छैन। अझ हुँदा हुँदा किसान त बिचरा 12 महिना 24 घन्टा चाहिँ खेतमा हुन्छ, तर एक पेट खानु पाइरहेको अवस्था छैन। र यो कार्यक्रमको थ्रुबाट हामीले चाहिँ दाल भातभन्दा अरू पनि खाना छन् होइन, अरू पनि परिकारहरू बनाएर खान सकिन्छ। हरेक छाकमा भात खानु पर्दैन। अनि प्रसङ्गवश आयो, मैले भने हामी गरिब भएको चाहिँ यो दुई छाक भातै खाएर, हरेक छाक भातै खानुपर्ने हामीलाई, अरू खाँदा पनि भयो भने फलफुल मात्रै खाएर सुत्दा पनि हुन्छ त, तपाईँको कन्दमूल मात्रै खाएर सुत्दा पनि हुन्छ। यो सिस्टमहरू पनि सबै हामीले यो बजेटको कार्यक्रम बनाएर चाहिँ त्यसरी लान सक्ने हो भनेदेखि त्यहाँ नयाँ कार्यक्रम हुन्छ। त्यही कृषि गर्ने तर नयाँ औजार छ होइन। अघि भने जस्तो अब एक हल गोरु चराएर दिउँसोभरि चाहिँ नि चौरमा सुतेर बस्ने होइन है, अब जिउमा पसिना आउने गरी काम गर्नुपर्छ, बाटो बनाउनुपर्छ होइन। कृषि गर्दाखेरि पनि जोतेर नसक्ने गरी फार्म हुनु पर्यो क्या। यस्तो होइन कि फारू गरेर जोत्नु पर्ने क्या, आज अलिकति जोत्यो भोलि ठिकै छ यति त हो नि भने होइन। नेपाली जनताले कामै गरेको छैन, सरकारले गर्ने भनेको हरेक नेपाली जनताको हातमा गरेर नसक्ने गरी चाहिँ अवसर र काम ल्याइदिनु पर्यो,
जस्तो सरकारले त जुन बजेटहरू बनाउँदाखेरि चाहिँ आम किसान तहसम्म पुगेको पाइँदैन र किसानलाई त चाहिँ अझ बजेट कहिले आउँदैछ भन्नेसम्म चाहिँ थाहा हुँदैन। तर निजी क्षेत्र चाहिँ तल्लो किसान लेभलसम्म तपाईँ त विशेष गरी चाहिँ कृषि समिति सदस्य पनि भएको नाताले चाहिँ तपाईँहरू चाहिँ किसानहरू समक्ष चाहिँ यस्तो खालको बजेट आउँदैछ है भनेर पुग्नुहुन्छ कि पुग्नुहुन्न त?
मतलबै छैन। अहिले मैले अब यो दोस्रो बैठकबाट म पूर्ण एउटा म सम्भवतः यहाँबाट निस्केपछि म फेरि चेम्बर अफ कमर्स जाँदैछु, त्यहाँ गएर म के कुरा गर्दैछु भने पहिलो नम्बरमा चेम्बरका सम्पूर्ण पदाधिकारी तथा कार्य समितिहरूलाई राखेर मैले यो कार्यक्रम प्रस्तुत गर्छु र त्यसपछि चेम्बर अफ कमर्सको हरेक ब्रान्च लगभग 66वटा जिल्लामा चाहिँ जिल्ला चेम्बर अफ कमर्स छ, त्यहाँ यही कार्यक्रम हुनेवाला छ। र हरेक पालिकाबाट हामी सुरुका वर्षमा यो वर्ष हामी हरेक पालिकाबाट कम्तीमा हरेक वडाबाट, पालिका होइन हरेक वडाबाट 5 जना युवा आउने गरी अनि हरेक पालिकामा हामी यो प्राङ्गारिक कृषि पर्यटनको तालिम दिन्छौँ। तालिम भनेर यसको चाहिँ एउटा परिचय दिन्छौँ। र हामीसँग यो कृषि समितिमा पोल्ट्री सम्बन्धी विशेषज्ञ हुनुहुन्छ, जडीबुटी सम्बन्धी विशेषज्ञ हुनुहुन्छ, के अरे राष्ट्रिय फुल महासङ्घको अध्यक्ष हुनुहुन्छ, यसमा सबै हस्तीहरू हुनुहुन्छ। अनि मेरो प्लान र हामीले अब गर्ने प्लान चाहिँ के हो भने त्यहाँको किसानहरूलाई, त्यहाँको स्थानीय युवाहरूलाई राखेर पोल्ट्री गर्दाखेरि पनि यो छ है, तपाईँहरूले पोल्ट्री गरिरहेको छ भने यस्तो यस्तो गर्नुहोस् र हामी यस्तो सहयोग गर्न सक्छौँ। तपाईँ फुलको बारेमा गर्नुहुन्छ भने फुल सम्बन्धी यस्तो छ है, त्यो फुलको विशेषज्ञले गरिदिने, क्लास दिने। अनि तपाईँको चाहिँ जडीबुटीको, अब नेपालमा त जडीबुटी यति सम्भावना छ ग्रामीण भेगमा, जडीबुटी उद्योगको महासङ्घको चाहिँ हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, यति जोसिल, उहाँले त्यहाँनिर जडीबुटीमा यस्तो गर्ने, यो गर्नु सक्यो भनेदेखि चेम्बरको थ्रुबाट पनि देशमा हामी एउटा राम्रै हामी चाहिँ प्रभाव छाड्न सक्छौँ र देशलाई समृद्धितर्फ हामी डोराउन सक्छौँ।
भनेपछि अब चाहिँ चेम्बरले चाहिँ अब किसानसम्म गएर चाहिँ किसानलाई चाहिँ तालिमदेखि लिएर चाहिँ झकझक्याउने कार्यक्रमहरू अब चेम्बरले गर्छ भनेर हामीले बुझ्दा हुन्छ।
गर्छौँ, हामी गरेर देखाउँछौँ।
अब यो जस्तो पछिल्लो समय गभर्मेन्टले जुन अब बजेट त लिएर आइहाल्यो, अब निजी क्षेत्रको कतिको भूमिका रहन्छ कृषि उत्पादनलाई चाहिँ तपाईँहरूले चाहिँ बजारीकरण गरिदिनको लागि, उहाँहरूले उत्पादन गरेको जुन वस्तुहरूको चाहिँ एउटा बजार ग्यारेन्टी गरिदिनको लागि तपाईँहरूको भूमिका चाहिँ कतिको रहन्छ त?
हजुर,
अब
एकदमै रहन्छ। अब हामी कस्तो भने हिजो हामीले यो व्यवसाय सुरु गर्दा यो नेपालमा नै हामीले केही गर्छु भन्दाखेरि हामीलाई कुनै सरकारको सम्बन्धित व्यक्तिहरूले चाहिँ आउन भाइ आउनुहोस् न, बस्नुहोस्, गर्नुहोस् भनेको होइन। हामी स्वतःस्फूर्त देश बनाउँछौँ, सरकारले नगरे पनि हामी गर्न सक्छौँ, हाम्रो तर्फबाट गर्छौँ भनेर हामी चाहिँ आएको हो। प्रसङ्गवश म एउटा तपाईँलाई म स्मरण गराउन चाहेँ, अस्तिको दिन मेरो परिवारसँग यस्तै सानो पर्यो बाटोमा हिँड्दाखेरि, होइन तिमी अमेरिका जाऊ न, एटलिस्ट तिम्रो हाम्रो एउटा चाहिँ भविष्य त सुनिश्चित छ, हुन्छ, हाम्रो बच्चाहरूको भविष्य त सुनिश्चित हुन्छ, तिमी किन जाँदैनौ? मैले भने हेर, मै विदेश गयो भने म जस्ता अरू पनि हजारौँ जान्छन् क्या, अनि देश कसले बन्ने? म यहाँ बसेँ भने म जस्ता 100 जना बस्लान्, त्यो 100ले अरू 100लाई भन्दाखेरि 200 भयो, 200ले अरू 100, यहाँ हजारौँ युवाहरू देशमा बस्छन् र यो देश समृद्ध हुन्छ।
मेरो एउटा भविष्य होइन। हामी गुजारा गरौँ न यार, हाम्रो बच्चाहरू। म हिजो उहाँ ताप्लेजुङको कुनाबाट आएको मान्छे यतिको भएँ भने यहीँ काठमाडौँमा हुर्केको बच्चा अमेरिकाको ग्रिन कार्ड किन लाउनु पर्यो? भोलि यो देश हाम्रो समृद्ध बनाउन सक्यौँ, यो देशको हाम्रो पासपोर्टको कलर चाहिँ त्यो ग्रिनबाट अपग्रेड गर्न सक्यौँ भने कुनै पनि देशमा भिजा लाउनु गाह्रो हुँदैन क्या। तर हरेक चाहिँ सम्भावना भएको मान्छे, अलिकति पढेको, अलिकति चाहिँ सम्भावना भएको मान्छे पलायन हुने भने यो देश कहिले बन्ने भनेर चाहिँ मैले भन्थेँ कि। अनि यस्तो अवस्था छ हाम्रो देशमा, सम्भावना भयो कि भाग्दिने, देश चाहिँ नबनाउने होइन, यसरी त भएन।
अबको लागि अब जुन बजेट कार्यक्रम प्रस्तुत भयो यसलाई त हामीले परिवर्तन गर्न सक्दैनौँ, तर झकझक्याउने कुराहरूमा हामी के के गर्न सक्छौँ त अब चाहिँ?
अब मैले त विगत सुरुवाती वर्षदेखि नै 4-5 वर्षै भइसक्यो यो सरकारको यो काम गर्ने शैली, सरकारले यो देखाउने रवैया हेर्दाखेरि एकदमै चाँडै कुटो आन्दोलन गर्नुपर्छ भनेको थिएँ मैले। हरेक किसानले त्यो खन्ने कुटो होइन कि अर्को एउटा कुटो चाहिँ ब्यागमा हुनुपर्छ जहिले भनेको छु कि मैले। त्यहाँ जो कर्मचारीले अवाञ्छित काम गर्छ अथवा त्यहाँ जसले किसानलाई हेप्न खोज्छ खनिहाल्ने, टेबल खन्ने, अफिस खन्ने सब। अब हामीले सरकारले अझै पनि यस्तै रवैया तरिकाले यस्तै एकलौटी पाराले चाहिँ नि यहाँ यसरी दुःख गरेर आफ्नो भएका सम्भावनाहरू सबै कुर्बान गरेर देशको लागि भनेर बस्नेलाई नगर्ने यस्तै किसिमको हेपा कार्यक्रम रहने हो भने हामी खेत छोड्छौँ। खेत खन्नु छोडेर हामी कुटो बोकेर अब सिंहदरबार खन्ने हो कि होइन, अब त्यहाँ सम्बन्धित निकाय गाउँमा पनि अहिले त उहाँहरूको संयन्त्र पुगेको छ भने चाहिँ नि त्यहीँ खन्छौँ। अब खन्नुपर्ने अवस्था छ। अस्ति पनि
भनेपछि किसान अब चाहिँ कुट्टो कोदालो बोकेर चाहिँ अब कृषि क्रान्तिको लागि चाहिँ सरकारसँग लड्नुपर्ने भन्नु खोज्नु भएको हजुरले।
अनि यस्तै भन्दा लड्नु पर्यो नि। सम्मान, कृषकलाई सम्मानै छैन। अहिले हामीले भनेका छौँ कृषकलाई पहिलो दर्जाको नागरिक घोषणा गर्नुहोस्, किनभने तपाईँहरूले जतिसुकै अब अस्ति गोरेले त्यत्रो 33 क्विन्टल 33 किलो सुन, उसले सुन खाएन नि त, उसले त हाम्रै कृषि उत्पादन खाने हो नि त। अनि हामीलाई मान्ने कि नमान्ने त? सुन खाँदैन मान्छेले, डलर खाँदैन मान्छेले, हामी उत्पादन गरिदिन्छौँ, अझै अर्ग्यानिक उत्पादन गरिदिन्छौँ भने अनि हामीलाई चाहिँ यो यस्तो आने नमाने त्यो कहीँ पनि गणना मूल्याङ्कन नहुने भएपछि अनि अब एक लटमा हामीले चाहिँ त्यो गर्ने योजना बनाएका छौँ।
हुन्छ पेम्बाजी, हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। केही हजुरलाई यसै भलाकुसारीमा केही आफ्नो भन्न मन लागेका कुराहरू छ भने भन्न सक्नुहुन्छ हामी कृषकहरूलाई।
म चाहिँ अब अहिले चाहिँ नि हाम्रो कृषि टेलिभिजन हेरिरहनु भएका सम्पूर्ण दर्शकहरूलाई चाहिँ नि के अनुरोध गर्न चाहन्छु भने आशा गर्ने हो होइन, बजेट हुनु पर्थ्यो आएन, तर पनि हामीसँग सम्भावना छ, अझै पनि हामीसँग प्रशस्त खेत छ, बारी छ। जो कृषि कर्ममा हुनुहुन्छ, अघि मैले भने जस्तो गरेर हामीले यसैलाई चाहिँ एउटा चाहिँ पार्ट भनेर अनाहकमा समय बर्बाद नगरौँ होइन। तपाईँले त्यस्तै किसिमले एकल गोरु राख्नु भएको छ भने तपाईँले हेर्नुहोस्, मूल्याङ्कन गर्नुहोस्, तपाईँ एक दिनमा कति कमाउनु सक्ने हो त्यति बराबर कमाइ भएको छ कि छैन, अनि मात्रै कृषिमा परिवर्तन आउँछ। सम्भावना छ, बजेट अर्को वर्ष राम्रो आउला अथवा केही अब हामीले यसरी झकझकाइरहँदाखेरि सम्भवतः सरकारले पनि केही यसमा पुनर्मूल्याङ्कन अथवा कुनै एउटा नयाँ कार्यक्रमको रूपमा पेश गरेर गरिदिनु होला भन्ने अनुरोध पनि गर्न चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद हजुरलाई कार्यक्रममा उपस्थित हुनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आज हामी कृषि टेलिभिजनको कृषि संवाद बजेट विशेष कार्यक्रममा थियौँ। आज हामीसँग हुनुहुन्थ्यो कृषि समिति नेपाल चेम्बर अफ कमर्सका कृषि समिति सदस्य पेम्बा शेर्पा सङ्गमज्यू। उहाँ चाहिँ लामो समयदेखि कृषि एग्रो टुरिज्मको अभियन्ताको रूपमा पनि काम गरिरहनु भएको छ। भोलि यस्तै कृषि संवादको बजेट विशेष कार्यक्रममा अन्य अतिथिसँग चाहिँ हामी उपस्थित हुने बाचासहित म कार्यक्रम प्रस्तुता गोपाल आले मगर बिदा माग्दछु। जय कृषि, जय किसान।